विश्वमा महामारीको रूपमा फैलिँदै गएको काेराेना भाइरसको संक्रमणबाट बच्नको लागि दैलेखका विभिन्न स्थानहरूमा उच्च सतर्कता अपनाइएको छ। सुर्खेतबाट दैलेख हुँदै कालीकोट, जुम्ला र मुगुसम्म पुग्ने यात्रुहरू यात्रा गर्ने यस सडक खण्डको गुराँसेमा यात्रुहरूलाई चेक जाँचको लागि हेल्थ डेस्कको स्थापना गरिएको छ। हेल्थ डेस्कमा के के भइरहेको छ त? आजको भिडियोमा हामी यो सामग्री तपाईलाई देखाउँदैछौँ। भिडियोको अन्त्यसम्म हेरेर साथ दिनुहोला।
भयो, जाऊ, आउनुहोस् त अगाडि। हजुरको नाम भन्नुहोस् त। हजुर नाम भन्नु। कौशिला। कौशिला रेग्मी। ल जाऊ। यसो गर त, हजुर नाम भनेर जाऊ। अनिल जोशी। अनिल जोशी। तिम्रो नाम भन त। ल जाऊ। मार्शल अधिकारी है। अनिल भयो, मार्शल अधिकारी।
गर्नुभएको छ त्यतिखेर?
अहिलेसम्म त कति 2600 जति। नाम भन बाबु।
के आजको मात्रै?
आजको त होइन, आजको 900 1000 जति।
कति दिन भयो?
3 दिन आज।
3 दिनमा
3 दिनमा 2600 जति।
इन्ट्री भयो दैलेखमा मान्छे।
फेरि सुर्खेतबाट आउने मात्रै, यताबाट आएको गरेको छैन। यताबाट कता ढाकममा गर्छ त।
तपाईँले यो हेल्प डेस्कमा बसेर यात्रुहरूलाई के के गर्नुहुन्छ?
अब यही टेम्परेचर चेक गर्ने हो। अब त्यसकै लक्षण चिन्हहरू देखियो भने रिफर गर्ने हो।
हजुर, तपाईँले कसरी थाहा पाउनुहुन्छ उहाँलाई चाहिँ यो
यो टेम्परेचर हेर्ने, अब यसको टेम्परेचर बढी भयो भने त्यो उसलाई राखेर अनि काउन्सिल गरेर।
कति कति मान्छेहरूमा त्यस्तो फेला परेको छ अहिलेसम्म?
छैन, छैन,
कसैलाई पनि भेटिएन
सबै नर्मल।
नै छैन।
भनेपछि तपाईँहरूले त्यसको टेम्परेचर हेर्नुहुन्छ अनि त्यहाँ शङ्का लाग्यो भने?
हेर्छौँ अनि त्यस शङ्का अरू लक्षणहरू पनि मिल्यो भने
खास त यसले मूलभूत रूपमा ज्वरो बढी देखाउँछ होला होइन? ज्वरैबाट तपाईँहरूलाई अलिक बढी।
ज्वरोबाट
ज्वरो मात्र आएर हुँदैन सर, यति ज्वरो आएको छैन।
हजुर
त्यही
ज्वरो आएपछि त्यसलाई हामी चाहिँ आइसोलेसनमा राख्छौँ कि एउटा क्वारेन्टाइन छुट्टै रुम छ, जसमा
हजुर
यहाँ छैन है।
राखेर चाहिँ उस मान्छेसँग हामी चाहिँ हिस्टोरी लग्छौँ कि विदेशबाट आएको मान्छेसँग कोही कन्ट्याक्ट भएको छ कि त्यस्तो भएको छ भने त्यस्तो साइन एन्ड सिम्टमहरू, खोकी लाग्ने, ज्वरो आउने, त्यसपछि चाहिँ सास फेर्न गाह्रो हुने सिम्टमहरू मिल्यो भने चाहिँ उहाँलाई चाहिँ अहिले छुट्टै राखेर।
हजुर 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 हजुर।
के गरे जस्तो नलागे पनि ठिक छ, यो राम्रो कुरा हो। त्यो मेसिनको नाम दिएर।
यस्तै यस्तै भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि हाम्रो च्यानल गजब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।